थापालाई म अर्घाखाँची लैजान्छु र जिताएर पनि पठाउँछु भनेर एउटा दम्बका साथ यहाँले हुङ्कार छाड्नु भएको थियो। तपाईँको व्यक्तिगत चाहनाले हुन्छ अर्घाखाँची पार्टी चल्छ?
मेरो व्यक्तिगत चाहना होइन, लोकको चाहना भएको छ। अर्घाखाँचीले आवश्यक पर्यो भने हामीले गगन थापालाई अर्घाखाँचीबाट सांसदको उम्मेद्वार बनाउँछौँ र जिताएर मात्रै पनि ल्याउँछौँ। त्यो मात्रै होइन, गगन थापाले अर्घाखाँचीबाट सांसद जितिसकेपछि मुलुकको अभिभारा सुम्पन सकिने ठाउँमा गगन थापालाई पुर्याउने प्रयत्नका साथ हामी अगाडि बढेका छौँ। त्यो मेरो चासो र चिन्ताले मात्र हुँदैन, गगन थापाको इच्छा भयो भने गगन थापालाई अर्घाखाँचीले अस्वीकार गर्छ भन्ने लाग्दैन। मात्रै प्रस्तावको रूपमा हामी चाह्यौँ भने त्यो पनि गर्न सक्छौँ भन्ने कुराले हामी अगाडि बढाएका छौँ। गगन थापा यस्तो भइसक्यो कि उनी जहाँ उठ्यो त्यहीँबाट जित्ने खालको वातावरण बनेको छ। सबैको रुचाएको, सबैले चाहना गरेको व्यक्ति गगन थापा भएकोले आज 165 क्षेत्रमै गगन थापाको माग बढेर आएको छ। मूर्धन्य नेताहरूका ठाउँमा हामीलाई गगन थापाको नाम सिफारिस गर्नु पर्यो भन्ने भएको छ। कतिपय ठाउँमा ध्रुवीकरण भयो होला, कहीँ सिफारिस
तर आलोचना गरे क्या, अर्घाखाँचीमा काङ्ग्रेसको नेता रहन्छ, गगनलाई लैजान्छन् भन्छन् क्या, तपाईँहरू दम नभएको मान्छे हो।
त्यस्तो होइन। 2015 सालमा सुवर्ण शमशेरले फोटो पठाएर जितेर आएको अर्घाखाँची हो। त्यो इतिहासको विरासतलाई हामीले मध्यनजर गरेर आवश्यकता पर्यो भने त्यहाँ हामी नेता कोही नभएर होइन, म पनि छु, मभन्दा पनि 101 राम्रा नेताहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले नजरअन्दाज गरेको होइन। तर आवश्यकताको सिद्धान्तले कहिलेकाहीँ इतिहास रच्ने बेला आयो भने त्यो कुराको परिस्थिति पर्यो भने पनि मार्ग प्रशस्त छ, बाटो खुला छ, हामी त्यसका लागि पनि उद्धार भएर अगाडि बढ्न तयार छौँ भन्ने सन्देश दिने गरी अर्घाखाँची उद्धार भावनाका साथ टुँडिखेल जत्रो छाती बनाएर अर्घाखाँचीले हामी भित्रकै मात्रै हुनुपर्छ भनेर परेवाको छत्र छाती बनाएर होइन, टुँडिखेल जत्रो छाती बनाएर गगन जस्ता मान्छेहरू आउँछन् भने हामीले हार्दिकतापूर्वक स्वागत किन नगर्ने, हाम्रो जिल्लाबाट किन नउठाउने, यो सम्मको प्रस्ताव लिएर हामी अगाडि जान तयार भएर मनसा बाचा र कर्म।